क्यानाडामा स्किल वर्करका लागि टप जब 2025 र 2026 को अपडेट। नेपाली वर्कर्सको लागि सबैभन्दा डिमान्ड भएका स्किल्स जबहरूको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। यो भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुन सक्छ, त्यसैले भिडियोलाई अन्त तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको एपिसोड 45मा तपाईँलाई स्वागत छ। आज हामी कुरा गर्छौँ क्यानाडामा स्किल वर्क बन्नका लागि कुन कुन सेक्टरमा डिमान्ड छ त, वर्क पर्मिट कसरी पाइन्छ अनि पिआर कसरी पथ कसरी खुल्छ। आउनुहोस्, यी विविध कुराहरूमा पार्ट बाई पार्ट तपाईँहरूलाई सम्झाउन गइरहेको छु। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै कुनै खालको जिज्ञासा आउँछ भने त्यो जिज्ञासा कमेन्ट्स बक्समा गएर दिन सक्नुहुन्छ। फेरि त्यही कमेन्ट्सको आधारमा मैले भिडियो बनाउने गरेको छु। स्किल वर्क भन्नाले के बुझिन्छ, तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। स्किल वर्क भन्नाले त्यो व्यक्तिसँग जो विशेष खासको सिप र अनुभव हुन्छ, जस्तै कि electrician, plumber, welder, carpenter, IT technician, cook, butcher, truck driver, care giver जस्ता थुप्रै क्यानाडाको एनओसी लेभल बी एमा पर्ने जबहरू हुन्। जस्तो कि तपाईँहरू यी विविध कुराहरूमा एक्सपिरियन्स हुनुहुन्छ भने यसलाई भनिन्छ वर्क स्किल एक्सपिरियन्स। तपाईँहरू यो साइडबाट पनि अप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँहरू यी मैले बताएका कुराहरूमा इलिजिबल हुनुहुन्छ भने। अब पार्ट 2 मा कुरा गरौँ, भिसा कसरी पाइन्छ त। भिसा लिनको लागि यी तीनटा बाटाहरू हुने गर्छन्। तपाईँ यदि मैले यी बताएका लिस्टहरूमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई तीनटा बाटा हुन्छन्। एउटा हुन्छ इम्प्लोयर स्पोन्सरसिप, जसमा भनिन्छ एलएमआइए वर्क पर्मिट। अर्को हुन्छ तपाईँको experience entry system with CRS point जोडिएर तपाईँहरूले यसबाट गर्न सक्नुहुन्छ। 3 नम्बरमा हुन्छ प्रोभिन्स नोमिनी प्रोग्राम, जसलाई भनिन्छ पिएनपी। यदि तपाईँसँग राम्रो एक्सपिरियन्स छ, एजुकेसन छ भने यी साइडहरूबाट चाहिँ आउन सक्नुहुन्छ। यी साइडबाट आउँदा चाहिँ तपाईँलाई आइएल्स भने अनिवार्य हुन्छ। जेनरली तपाईँको सिएलबी लेभल 5 देखि 7 सम्मको हुनुपर्छ, त्योभन्दा माथि भयो भने एकदमै राम्रो। वर्क एक्सपिरियन्स चाहिन्छ, कम्तीमा 1-2 वर्षको तपाईँको वर्क एक्सपिरियन्स हुनुपर्छ, नेपालमा होस् या अरू कुनै कन्ट्रीमा होस्। पार्ट नम्बर 3 मा गरौँ, टप स्किल जबको डिमान्ड कस्तो छ त, यसको सेलेरी रेन्ज के छ त। जस्तै कि तपाईँको जब टाइटल इलेक्ट्रिसियन हो भने तपाईँको रेन्ज एनुअलको कुरा गर्दैछु म, 50 देखि 75 हजारसम्म हुनसक्छ। यो प्रोभिन्स अल्बर्टामा देखाइएको छ। प्लम्बर तपाईँको 45,000 देखि 70,000 सम्म हुनसक्छ, मनिटोबा अनि बिसीमा देखाइएको छ भने वेल्डर्समा चाहिँ 40,000 देखि 65,000 सम्म हुनसक्छ, सास्काचुवानमा एकदमै राम्रो देखिन्छ। अब कुक क्षेत्रमा आउँदै हुनुहुन्छ भने चाहिँ 35,000 देखि 55,000 सम्म हुनसक्छ। तपाईँ यदि एटलान्टिक प्रोभिन्समा पर्नुहुन्छ भने, एटलान्टिक प्रोग्राममा आउनुभएको छ भने चाहिँ राम्रो हुन्छ। मैले बताएका कुराहरूबाट तपाईँ पिआरमा पनि अप्लाई गर्न सक्नुहुन्छ। अब अर्को बाटो हुन्छ फेरि IT support, जसलाई आइटीको एक्सपिरियन्स छ त्यसलाई चाहिँ 55,000 देखि 85,000 सम्म हुन्छ, जुन कि ओन्टारियोले राम्रोसँग दिइरहेको छ। 4मा कुरा गरौँ, स्किल वर्करले कसरी पिआर पथ खुल्छ त, कसरी खुल्छ त, अब यो त जान्नुपर्ने हुन्छ। एक्सपिरियन्स इन्ट्रीमा स्किल वर्क प्रोग्राम अन्तर्गत खुल्न सक्छ। अर्को हुन्छ फेरि पिएनपीमा स्पेसिफिक अकुपेसन डिमान्ड पुरा छ भने चाहिँ तपाईँलाई पिआर लिन सजिलो हुन्छ। अझै अर्को सजिलो तरिका के छ भने एग्री फुड या टेस्ट पाइलट प्रोग्रामबाट पनि पिआरका गेट्सहरू खुल्छन्। अब यी तीन मध्येको सबैभन्दा बेस्ट मेरो लागि चाहिँ एग्री फुड वा टेस्ट पाइलट प्रोग्राम जस्तो देखिन्छ। अब तपाईँ कुनमा चाहिँ एलिजिबल हुनुहुन्छ तपाईँले गएर हेर्नुपर्ने हुन्छ। डिस्क्रिप्सनमा लिङ्क दिएको छु। मैले यिनी विषयमा अरू थुप्रै भिडियोहरू पनि बनाएको छु। अरू भिडियो हेरेर पनि धेरै नलेजहरू सिक्न सक्नुहुन्छ। त्यसैले अरू भिडियो हेरेर तपाईँहरू कसरी अपडेट गर्ने, कसरी अप्लाई गर्ने, जब कसरी खोज्ने, सिभी कसरी बनाउने भन्ने बारेमा पनि सिक्न सक्नुहुन्छ। स्किल वर्कर भएका कारण सिआरएस स्कोर बुस्ट हुन्छ। यदि तपाईँ स्किल वर्कर हुनुहुन्छ भने जुन अप्लाई गर्दा चाहिने सिआरएस कोड हुन्छ त्यो चाहिँ तपाईँको बुस्ट हुन्छ। 5 नम्बरमा कुरा गरौँ कसरी तयारी गर्ने त। अब यी सबै कुरा गर्नको लागि तयारी चाहिन्छ। अब यो तयारी कसरी गर्ने हो, स्टेप बाई स्टेप जानुपर्छ। स्किल प्रमाणपत्र या अनुभव लिन एकदमै जरुरी हुन्छ। आइएल्सको तयारी गर्नुहोस् र आइएल्सको तयारी गरिसकेपछि राम्रो पोइन्टमा ल्याउनुहोस्।
तपाईँलाई एकदमै काम लाग्ने हुनसक्छ। रिज्युम बनाउनुहोस् क्यानाडियन फर्माटमा, कसरी बनाउने हो मैले बताइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। जब ब्याङ्क वा इम्प्लोयरसँग अप्लाई गर्नुहोस्। जब ब्याङ्कमा जानुहोस्, इम्प्लोयर ढुन्नुहोस्, तपाईँ कुन क्षेत्रमा काम गरिरहनु भएको छ त्यहाँ गएर तपाईँहरूले राम्रोसँग इम्प्लोयरसँग डिस्कस गरेर तपाईँहरू एलएमआइएमा आउन खोज्नु भएको छ या पिएनपीमा आउनु खोज्नु भएको छ या कुनै पनि प्रोग्रामबाट आउनु खोज्नु भएको छ भने चाहिँ जब ब्याङ्क तपाईँको लागि उचित हुन्छ। यहाँ गएर तपाईँहरू तपाईँको स्पेसिफिक जब खोज्न सक्नुहुन्छ। अब अर्को कुरो हुन्छ फेरि एलएमआइए आउन साथ भिसा अप्लाई गर्नुहोस्। तपाईँको जब एलएमआइए मिल्छ नि त्यसपछि तपाईँले भिसालाई अप्लाई गरिहाल्नु पर्ने हुन्छ, किनकि ढिलाइ गर्नुभयो भने फेरि तपाईँको भिसा प्रोसेसमा थोरै टाइम लेट हुन सक्छ। त्यसैले एलएमआइए आउने बित्तिकै तपाईँले भिसा प्रोसेस गरिहाल्नु पर्ने हुन्छ। म प्रत्येक भिडियोमा बताइरहेको हुन्छु, मैले यो भिडियो बनाउनु एज अ मेरो एक्सपिरियन्सको अनुसार बनाइरहेको हुन्छु र साथीभाइहरूलाई सोधेर मात्रै बनाइरहेको हुन्छु, उहाँहरूको परिवेशलाई बुझेर मात्रै। तपाईँलाई क्यानाडामा आउने रहर छ भने चाहिँ, तपाईँको सपना हो भने चाहिँ यी भिडियोहरूले धेरै काम गर्ने गर्छ। त्यसकारण सपना पुरा गर्नु छ भनेर तपाईँले पसिनाबाट कमाएको पैसालाई चाहिँ वेस्टेज नगर्नुहोला, दलालहरूसँग सेभ रहनुहोला। मैले बनाएका र मैले बताएका कुराहरू तपाईँले आफ्नो ल्यापटप र आफ्नो मोबाइलबाट आफै गर्न सक्नुहुन्छ। कुनै प्रकारको गभर्मेन्टले तोकेभन्दा बढी फी पे गर्नु पर्दैन। क्यानाडा स्किल वर्क प्रोग्राम एकदमै राम्रो अवसर हो नेपाली साथीहरूका लागि। यदि तपाईँको हातमा सिप छ भने एकदमै उपयुक्त हुन जान्छ। भिडियो मन पर्यो भने सेयर, लाइक्स, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाली टु क्यानाडाको यो एपिसोडमा आज भने बिदा हुनुपर्छ। भोलि अर्को टपिक लिएर फेरि आउनेछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।